नमस्कार साथीहरू, म तपाईको चिर परिचित मित्र तपाईलाई स्वास्थ्य सम्बन्धी जानकारी दिन सदाको जस्तै आज पनि तपाईको सेवामा स्वास्थ्य सम्बन्धी महत्त्वपूर्ण उपयोगी जानकारी लिएर उपस्थित भइसकेको छु। के तपाई खोकी लागेर हैरान हुनुभएको छ? के तपाईलाई लगातार खोकीले समस्यामा पारेको छ? चिकित्सकका अनुसार एन्टिबायोटिक्सले खोकी निको पार्न थोरै मात्र सहयोग गर्ने भएकाले हत्तपत्त एन्टिबायोटिक्स प्रयोग गर्नु हुँदैन। हामीले केही दिन खोकी लाग्दा कफ सिरफ किनेर खाइहाल्छौँ, यो बानी बिल्कुलै ठिक होइन। यदि तपाईले हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने स्वास्थ्य सम्बन्धी जानकारीका लागि आजै सब्स्क्राइब गरिहाल्नुहोस् है। चिकित्सकका अनुसार जथाभावी रूपमा एन्टिबायोटिक्स प्रयोग गर्दा त्यसले बिरामीलाई नछुने समस्या हुन सक्छ। खोकी निको पार्न तपाई हाम्रो घर आँगनमा सहजै पाइने वस्तुको प्रयोग गरेर निको पार्न सकिन्छ। जान्नुहोस् खोकीका लागि केही घरेलु उपचार विधि यस्ता छन्। नम्बर 1, खोकी निको पार्न कागती, अदुवा र मह हालेको तातो पानी बिहान बेलुका एक हप्तासम्म खानुहोस्, निको हुन्छ। नम्बर 2, खोकी लागेको बेला मनतातो पानीमा नुन हालेर कुल्ला गर्दा सुक्खा खोकी निको हुन्छ। नम्बर 3, मह र प्याजको रस मनतातो बनाएर खाने गर्दा रुघा खोकी सन्चो गर्नुका साथै जम्मा भएको खकार र कफ बाहिर निकाल्न मद्दत पुग्छ। नम्बर 4, अदुवा हालेको चिया खाने गर्दा सुक्खा खोकी निको हुन्छ। यसका लागि बिहान र बेलुका करिब एक हप्तासम्म यस्तो चिया पिउने गर्नुपर्छ। नम्बर 5, यस्तै सुक्खा खोकीले सताएको बेला मह खाने गर्दा निकै आराम मिल्छ। यसले घाँटीलाई सुक्खा हुन दिँदैन र सुक्खा खोकी लाग्ने समस्या समेत कम हुन्छ। नम्बर 6, दालचिनीलाई राम्रोसँग पिनेर बनाएको धुलोलाई एक कप पानीसँग मिलाएर केही दिनसम्म नियमित खाने गर्दा रुघा खोकी र कफको समस्या कम हुँदै जान्छ। नम्बर 7, बेसार, भेली अर्थात् गुड र फिटकिरीको चूर्ण मिलाएर बनाएको गोली खाने गर्दा खोकी कम हुन्छ। नम्बर 8, अदुवा, तुलसी र कालो मरिच हालेर बनाएको चिया पिउने गर्दा खोकीमा निकै राम्रो गर्छ। नम्बर 9, हिङ, त्रिफला, मुलेठी, मिश्री र कागतीको रस मिसाएर बनाएको मिश्रण सेवन गर्ने गर्दा खोकी कम गर्न मद्दत पुग्छ। नम्बर 10, त्रिफला र मह बराबर मात्रामा मिलाएर खाने गर्दा रुघा खोकीमा निकै फाइदा गर्छ। नम्बर 11, पानको पात, ज्वानो, सिधे नुन र महलाई मिलाएर खाने गर्दा खोकीमा निकै फाइदा गर्छ। यसरी बनाएको मिश्रणले विशेष गरी बालबालिकाका लागि फाइदा गर्छ। यस्तै जीवन उपयोगी स्वास्थ्य सम्बन्धी जानकारीका लागि हाम्रो युट्युब च्यानल स्वास्थ्य जानकारी सँगै रहनुहोला। यदि तपाईलाई यो सामग्री मन परेको भए सब्स्क्राइब, सेयर, लाइक र कमेन्ट अवश्य गर्नुहोस्। धन्यवाद।